आफूले गरेको गुणको कुरा आफ्नो मुखबाट अरूलाई कहिले पनि नसुनाउनु है भनेर मेरो आपा र आमाले भन्नुहुन्थ्यो नि त, सानैबाट बुझाउनुहुन्थ्यो है, नत्र त्यो आफूले गरेको गुण चाहिँ कहिले पनि धर्ममा गनिँदैन है भनेर भन्नुभएको थियो। त्यही फर्मुलालाई नै लिएर चाहिँ मैले हिँडिरहेको थिएँ। तर आजको जमानामा आएर चाहिँ कसैले मलाई भन्नुभयो नि त, तपाईँहरूले नै भिडियो बनाएर हालिदिनु भएन भने अरूलाई कसरी थाहा हुन्छ, कसरी सहयोग पुऱ्याउनुहुन्छ अरूले? सो त्यही कारण भिडियो बनाएर हालिदिनुहोस् ताकि अरूलाई पनि थाहा होस् यहाँ यस्तो छ उस्तो छ भनेर है भन्नुभयो र चाहिँ रिक्वेस्ट गर्नुभएको थियो नि त मलाई। सो त्यही कारण चाहिँ यो भिडियो मैले बनाइरहेको छु साथीहरू, अन्यथा नलिनुहोस् होला। यदि तपाईँहरू पनि सहयोग पुर्याउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ कहाँ हो भन्दा सिलगढी राजीव नगरमा छ है त साथीहरू। सो हामी चाहिँ दिउँसै नै त्यहाँ गएर चाहिँ सेलिब्रेट गर्नु पर्थ्यो है, किनकि घरमा पनि मैले सानो फङ्सन राखेको थिएँ। सो त्यहाँनिर चाहिँ छिटो छिटो गरेर चाहिँ हामीले केक कटिङ गर्न पर्थ्यो। त्यसको लागि चाहिँ मैले दादालाई जिम्मेवारी दिइसकेको थिएँ र दादाले पनि एकदम राम्रोपूर्वक जिम्मेदारी निभाइदिनु भयो। डेकोरेसन पनि राम्रो थियो है। So thank you so much सबैजनालाई, त्यहाँको जति पनि ओनर हुनुहुन्छ है, जति पनि दादा दिदी नानीहरू हुनुहुन्छ, यहाँनिर अङ्कल हुनुहुन्छ, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु यो भिडियोद्वारा नै। र नानीको केक पनि आइसकेको थियो, एकदम राम्रो थियो केक पनि। र दादाले चाहिँ एउटा भजनबाट नै स्टार्ट गर्नुभयो आजको यो दिनको सुरुवात चाहिँ है, केक कटिङको लागि। र आन्टीले पनि प्रे गरिदिनु भयो मेरो नानीको लागि र केक कटिङ पनि स्टार्ट भइसकेको थियो। अङ्कललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो नानीको लागि चाहिँ प्रे गरिदिनु भयो नि त। सो नानी पनि केक कटिङ गरेर सबैलाई खुवाउँदै थियो है। त्यसपछि चाहिँ नानीले त्यहाँनिर भएको जति पनि नानीहरू छ उहाँहरूलाई पनि मिठाई बाँड्नु पर्थ्यो है, मिठाई बाँडिदिनु भयो। यहाँ हेर्नु न नानीहरू कति खुसी छ। तपाईँहरूले सोच्नु हुँदै होला नानीहरू त छैन त भनेर होइन, तर यहाँको नानीहरू चाहिँ स्कुल पनि पढ्दो रहेछ है साथीहरू। स्कुल गएको रहेछ, कसैको 1 बजी, कसैको 1:30 बजी, कसैको 2 बजी छुट्टी हुँदो रहेछ पालै पिलो है गरेर। त्यसपछि नानीले हेर्नु न गिफ्ट दिएको, कति खुसी लाग्दो है नानीहरू। अनि त्यसपछि हामी पनि खुसी भयौँ, उनीहरूलाई केही कुछ त गर्न सक्यौँ होइन भनेर चाहिँ। सो दादाले पनि नानीहरूलाई मिठाई बाँडिदिँदै थियो, नानीहरू ट्रेन हेर्नुमा बिजी थियो। र यो नानी चाहिँ रोजलिन राई हो है, ऊ चाहिँ स्कुलबाट आइसकेको थियो अनि अर्को नानी पनि स्कुलबाट आइसकेको थियो। र उनीहरू पनि कति खुसी छ होइन, आज बर्थडे हो दादाको भनेर चाहिँ खुसी छ। नानीले चाहिँ उयो बाँड्नु थाल्यो मिठाई हो। त्यसपछि उनीहरू पनि खुसी हुँदै मिठाई थाप्दै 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 जाँदै थियो नि त एक एकपट्टि। अनि दादाले चाहिँ एकदम राम्रोसँगले हामीलाई सहयोग गर्नुभयो, राम्रोसँगले जिम्मेवारी निभाइदिनु भयो है। उहाँलाई फेरि पनि धेरै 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 धन्यवाद। र खानाको मेलोमेसो पनि आइसकेको थियो, हामी पनि खानासाना खायौँ त्यहीँ बसेर, कति मिठो भएको थियो साथीहरू है। र खानाको प्लेट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, कति सादा सब्जी है, मासु, चिकनको मासु छ है। सो फटाफट गरेर चाहिँ त्यहाँको ओनरलाई चाहिँ हामीले अलिकति जति हुन्छ सहयोग पुऱ्याएर चाहिँ हामी त्यहाँबाट निस्कनु पर्थ्यो। घरमा आएर पनि फङ्सन थियो नि त, हामीले नै पकाइ तुल्याइ गर्नु पर्थ्यो है। र त्यो भिडियो चाहिँ नेक्स्टमा हाल्नेछु। So thank you so much everyone watching my video. Love you all, bye bye and take care. तपाईँहरू पनि सहयोग पुऱ्याउन अवश्य जानुहोस् होला भन्दै बाई बाई।